हो हतार भएको तपाईँलाई बच्चा जन्माउनु?
होइन कि अब पाउने मात्र भन्ने न, म त पाउने होला भनेर।
ए बच्चा।
मेरो लागि जे पनि गर्न सक्नुहुन्छ, जालीवाला कट लाएर घुम्नुहोस् त।
तपाईँको अगाडि लिएर आउनुहोस्, तपाईँको अगाडि घुम्छु।
भो त्यस्तो नगर्नुहोस्, हामी छोरी मान्छे सम्मान गर्छौँ यार। मैले जिस्केर भनेको
कट्टु निकाल्ने के हो? तपाईँलाई देखाइदिएछ है क्या कट्टु लाएर कसैले?
होइन, त्यस्तो होइन। गाइज मेरो विन जान्छ please, double tap guys, triple share साथीहरू। त्यस्तो होइन, हामी छोरी मान्छेको सम्मान गर्छौँ, जिस्केर भनेको।
कसैले देखाएको छ तपाईँलाई जालीवाला कट्टु लाएर?
कसैले देखाएको छैन यार, देखाउनु पनि परेको छैन हामीलाई। हामी खुसी छौँ जे भयो नि। तर मैले भन्न खोजेको तपाईँको जालीवाला कटुलाको हेर्ने त्यो एउटा अधिकार भनेको श्रीमानलाई मात्र हुन्छ के? हजुर,
हेर्ने चाहिँ मै हो भन्नु न।
म कहाँ तपाईँको श्रीमान नहुने कुरो।
नहुने भन्ने कुरा हुन्छ कहिले संसारमा केही?
इरादा क्या है भाइ, क्रिसका गाना सुनेका? तातो तातो सेलरोटी चिया खाने विचार गर रुबेनले हेरेला। के बोलेको यार, तातो तातो सेलरोटी खाने रे।
कति मिठो चुरुम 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 हुन्छ।
गाई 25 प्लिज मेरो विन खान्छ है भने साह्रै जालीवाला कोट तपाईँले साँच्ची के जीवनमा कहिले लाउनु भएको?
लगाएको छु नि, हेर्ने मान्छे छैन।
छि, मान्छे हेर्दाखेरि त मलाई अलिकति व्यवहारिक शब्द जस्तो लाग्छ, के उल्टपट्याङ कुरा गर्नु तपाईँ यार।
के आउने हो लगाएर पनि कहाँ चाहिँ देखिन्छ म त्यस्तो?
तर जे चाहिँ म तपाईँलाई अझै म को हो यार यस्तो यार, कमेन्ट नगर्न केटा यार, ट्याप निन्द्रा लाग्न सुई लगाइदिनु अरे। What do mean?
कसम निन्द्रा चाहिँ कमै लाग्छ क्या, म त जम्मा 5-6 घन्टा मात्रै सुत्छु।
होइन, सकेसम्म रातिमा सुत्ने उ गर्नुहोस् क्या, बिरामी मान्छे हौ।
होइन, यस्तो भयो कि पहिले पहिले होइन, अब हजुरलाई थाहा छैन रुबिनजी, हामी 2-3 बजीसम्म गेम खेलेर बस्थ्यौँ। म चाहिँ फेरि रातिमा मात्रै लाइभमा बस्ने, अनि 9-10 बजे आउँदाखेरि 10 बजे 9:30 9:45 छिटोमा 9:30 बजे हो म लाइभमा आउने भनेको। अनि त्यही भएर लेटसम्म बस्यो, गेम खेल्यो, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ म त्यसरी अनि ढिलो ढिलो सुत्ने बानी भयो कि।
के छ नयाँ वर्षमा घुम्न जानु भयो नि तपाईँ?
घुम्न गएको भए यहाँ लाइभमा हुन्थ्यो, कोसँग जानु घुम्न के फेरि त्यत्तिकै एक्लै हिँड्ने
बोयफ्रेन्ड त होला तपाईँको, बोयफ्रेन्ड छ भने सुन्छु मैले।
को छ फेरि बोयफ्रेन्ड चाहिँ फेरि?
तपाईँको बोयफ्रेन्ड छ अरे भने सुन्थेँ म कता कता।
कोही देखाओस् न त, जसले भनेको छ उसले। मेरो यदि बोयफ्रेन्ड थियो भने देखाओस् न त कसले, प्रमाणको लागि। कोही मान्छेले फोटो हालिदियोस्, आओस् कोही म हो बोयफ्रेन्ड भनेर प्रमाण देखाउनु कहाँ छ? छँदै नभएको कुरा त्यो त गर्न मिल्दैन हजुर।
टिकटकमा बोयफ्रेन्ड छ भनेपछि त कसले गिफ्टिङ गर्छ र?
होइन होइन, त्यो तपाईँहरूको त्यो अरू अरूमा सुनिएको छ, कसैले नानी पाऱ्यो नानी पाएको छैन भने त्यो म भित्रमा हुँदैन। चियावाली योभन्दा 4 वर्ष अगाडि भाइरल भएको मान्छे हो, मेरो बारेमा आएर सबैलाई बुझ्दा हुन्छ, एक एक मान्छेसँग सोधेर आउँदा हुन्छ।
लौ त नि,
यो मान्छे होइन, म फेक भित्र पर्दैन। तपाईँ मेरो बोयफ्रेन्ड निकाल्नुहोस् या को निकाल्नुहोस्, जोसुकै निकाल्नुहोस्, भए पनि निकाल्नुहुन्छ।
म छु त ब्रदरले,
छैन हजुर,
तल ब्रदरले म छु त भन्नुभयो।
होइन होइन, त्यो मान्छेहरूले त्यो लेख्ला कसैले के भन्ला, तर त्यो असली होइन नि त। म त काम गरेर यत्रो 6-7 वर्ष भयो चिया बेचेर बसेको मान्छे, म एउटा लोकेसनमा छु, सबै आएर मेरो बारेमा बुझ्न सक्नुहुन्छ। यत्रो एरियामा म चिया बेचेँ, यत्रो एरियाको मान्छेले मलाई चिन्छन् होइन, अनि तपाईँले त्यसरी भन्न मिल्छ त? त्यो जो कोहीले भन्यो भने पनि त्यो दुश्मन हो भन्दा हुन्छ, मलाई नराम्रो गर्नु खोज्ने भन्दा हुन्छ।
ल ल, होइन होइन, गल्ती गर्नु भएन, किन भने मान्छेले त कुरा काट्छन् काट्न।
त्यही त
कति मान्छेले टिकटकमा ए मेरो म त सिङ्गल भन्छन्, आउँछन्, लास्टमा घरमा छोराछोरी हुन्छ, बच्चा बच्ची हुन्छ।
हो, त्यही त नि। अस्ति कहिले झगडा पनि देखाइरहेको थियो, खोइ कसले देखिरहेको थियो।
वास्तवमा त्यो झुट बोल्न पनि हुँदैन। म त घरमा
अब त्यो न अब बिहे भएको भए न बच्चाको भएको भए त्यो त थाहा हुन्छ नि त, हो कि होइन भन्नु? भाइरल मान्छेहरूको त थाहा हुन्छ नि, हो कि होइन भन्नु न? तपाईँको घरमा श्रीमान छोराछोरी छ भने थाहा छैन त सबैलाई?
हो नि,
अरूको पनि भएकाहरूको थाहा हुन्छ, कोही न कोहीले त थाहा पाइहाल्छ, त्यो निक्लिहाल्छ नि बाहिर।
दोकान दोकान मैदान।
अनि म यत्रो अब यहाँ चिनिएको मान्छेमा अनि मेरो कहाँ हुन्छ त त्यस्तो अचम्म। झन् इन्टरभ्यू भनेको छ, इन्टरभ्यू दिएको छ कति, त्यस्तो छ।
हाँसिदिरहेको।
अनि यत्रो चिया बेचेको ठाउँ छ यहीँनिर, त्यस्तो।
ल ल हुन्छ ल, म पनि ठ्याक्क सुत्न लागेको थिएँ, टक्क यसो झुलुक्क सोनीको आफरे ए भो। ल हुन्छ चियावाली तपाईँ गेम खेल्नुहोस् है, म त यसो अलिकति
अनि तपाईँ यति राति पनि अनि त्यो खानुहुन्छ, खोकी लाग्दैन? मै रहेछु रोगी मान्छे।
खोकिला पचाइदिएँ मैले, मलाई कस्ता कस्ता बिरामी त लाग्दैन कुरो गर्नुहुन्छ।
म त हो साँच्चै, म त तपाईँहरूलाई देखेर म त अचम्म लाग्छ, त्यो राति राति नुहाउनुहुन्छ कसरी सक्नुहुन्छ? मलाई त म त यही साह्रै रोगी छु क्या, म त यही टेन्सन लाग्छ यो रोगी भएको मान्छे देखेर।
किन के तपाईँलाई के बिमारी हुन्छ र?
मलाई त त्यो नुहायो भने पनि रुगा लाग्ने, टाउको दुख्ने, चिसो भन्नु बित्तिकै मलाई सहँदैन क्या रुबिन चाहिँ। म असाध्यै रोगी छु वास्तवमा, सुनाउनु चाहिँ मिल्दैन होइन, मलाई हुँदैन, तर म अलिकति एकदम उसवाला छ के, कमजोरीवाला, इम्युनिटी हो कि के भन्छ नि, इम्युनिटी त्यो चाहिँ कमै छ के।
आफ्नो गल्ती अर्कालाई भन्नु न नि, कमजोरै ज्यान के भन्छ यो युनिमिटी
इम्युनिटी भनेको सानो सानो बिरामीले पनि मलाई कस्तो असर गर्छ। ओके, इम्युनिटी क्या, इम्युनिटी।
इम्युनिटी भने त पागल यो निमुटी।
अब मैले दसैँदेखिको हो, दसैँ तिहार अगाडिबाटै मैले पानी त्यो तताएर खानु थालेको होइन, र पनि मलाई नि रुगा लाग्छ, मलाई नि टन्सिल हुन्छ, मै बार्छु, मलाई नि हुन्छ के। अब अचम्म लाग्छ दुनियाँमा चाहिँ पानीपुरी यस्तो चिसो आइसक्रिम खाएको हिँडेको देख्छु, ए भगवान् मेरो कहिले दिन होला, नुहाएको दिन त्यस्तै बिरामी भएको जस्तो फिल हुन्छ। अझ झन् कपाल सुकाउने छ र मलाई अलिकति त्योभन्दा अलिक बिराम हुँदैन त्यतिले गर्दा, नभए के हुन्थ्यो होला त्यो तपाईँहरूले जस्तो पनिसमेन्ट गर्ने हो भने त। म अस्ति कहिले साउनको बेलामा मलाई पानी खनाउन लगाएर एकजना त्यो पाकिस्तानीले, म बिरामी भएको ज्वरो आएको मलाई त्यतिखेर बेलुकामा तपाईँको पनिसमेन्ट गेम खेलेको, अब म त नयाँ थिएँ त्यतिखेर साउनमा त होइन, अनि राति गेम खेलेको पनिसमेन्ट भयो ल हुन्छ भनेको, उसको त ठुलो गिफ्ट रहेछ, मलाई त पानी खना भन्छ। अनि राति तपाईँको पानी खनाएर त्यहाँ 5 मिनटसम्म बस्नुपर्ने, पानी खनाएर पुरा बिस्तारै पानी खनाउनु पर्ने क्या त्यो 5 मिनट नहुन्जेलसम्म। पछि त मलाई त रुगा लागेर त एकछिन पछि त्यही त हन हन ज्वरो आएको।
तपाईँ डान्स चाहिँ बल गर्नुभएको छ यार।
तर होइन, मलाई नाच्नु आउँदैन नि रबिनजी, साँच्चै नाच्नु आउँदैन।
होइन म त हेराहेरी भयो हौ।
होइन, मलाई नाच्नु चाहिँ खासै लाज लाग्दैन है, तर मलाई नाच्नै नआउने भएर चाहिँ लाज लाग्छ क्या, नाच्नु नआएको कारणले चाहिँ।
डान्स बल लाग्यो तपाईँको।
होइन होइन, अरूले त त्यसो भन्छन्, तर मलाई उचालेको जस्तो लाग्छ क्या, त्यो जिस्काएको जस्तो लाग्छ मलाई चाहिँ।
मन जिस्काइदिएको, मन जिस्काइदिएको।
नाच्ने कुरा मात्रै जिस्काएको हो त्यो त। जो कहिले पनि जिस्काउँछ तिमीलाई, मलाई कति मान्छेले भन्छ नाच्नु आउँदैन तिमीलाई, तिमीले ननाच।
आशिका बहिनी के गरेन कि आशिका बहिनी यार सुत्ने होइन।
के
अरे यो सरदी यार आशिका बहिनी जिस्कान् सोनिका अब भन्दै।
कस्तो
तपाईँसँग बोल्दाखेरि एकजना सोनिका भन्ने केटीले एकदम मलाई डाहा गर्छ नि, जल्छ नि,
हो र? मलाई त थाहा छैन नि।
लास्ट जल्छ हौ खुब।
होइन होला, त्यस्तो त गर्नु भएको।
जहिले पनि चियावालीसँग मस्किन्छ जिस्किन्छ भन्दै कसो गर्छ।
अनि उहाँसँग पनि जिस्किदिनु नि त, अनि त्यस्तै हो भने।
फ्री भए म जोसँग कनेक्ट हुने
अनि इच्छा पुरा गरिदिनु पर्यो नि त।
इच्छा कस्तो इच्छा पागल।
अनि एक जिस्किदिने इच्छा हुँदैन मान्छेलाई। तपाईँसँग कोही मान्छेले तपाईँकोसँग कति बोल्न इच्छा रहन्छ, जिस्किने इच्छा छ भने तपाईँ बोलिदिने क्या, धर्मको काम हो त्यो भनेको।
खै
तपाईँ जिस्किनु बोल्नु,
ल हुन्छ ल गेम खेल्नुहोस्, म त अब यसो सुत्छु है।
एकछिन बस्नु बस्नु यहाँनिर भ्युवर्सहरूले फलो गर्नु भन्नु न हौ मलाई।
आमामा लास्टमा त पुरा आफ्नै फाइदाको लागि किन हो।
तपाईँ मात्रै कति फाइदा हेर्नुहुन्छ त, म चाहिँ नहेर्नु।
मैले भन्दा पनि आफै भन्नुहोस् न, तपाईँको बोली राम्रो छ क्या, तपाईँको बोलीमा मिठास छ, मान्छेले पत्याइहाल्छन्।
साथीहरूले मलाई फलो गरिदिनु, साँच्चै मेरो त फलो कम छ नि त, मैले यो जेठमा खोलेको आइडी हो कि।
कुल बिग्रेपछि कसो के लाग्छ र हेर्नु न।
तपाईँ सबै तपाईँलाई अनि मन पराउने मान्छेहरू हुनुहुन्छ अनि यसो मान्नुहुन्छ कि भनेर नि।
साथीहरू यसो फलो गर्नुहोस् त हाम्रो चियावाली ज्यालाई। तपाईँको यो रियल आइडिया कि पहिला पनि थियो र?
अर्को आइडी थियो, अनि मैले यो पछि बनाएको यो मोनिटाइज गर्ने आइडी हो कि, जापानबाट खोलेको। यो त जेठमा खोलेको आइडी हो नि, धेरै तपाईँको धेरै भ्यू पनि छ।
पहिला कति थियो फलोवर्स कति थियो
हजुर कहिले
तपाईँको पहिला क्या?
पहिला यो झन् 5-6 महिना मात्र भयो खोलेको भनिरहेको छु झन्।
होइन पहिलाको पुरानो आइडीमा कति थियो फलोवर्स भनेको तपाईँले 7 वर्ष अगाडि नै म
35,000 छ होला, 35,000 छ।
7 वर्ष अगाडि नै म ऊ थिएँ भन्नु नि त, त्यही भएर क्या।
ए होइन, मैले त टिकटक चलाउन थालेको त 4 वर्ष जति भयो। चलाउँदैन थियो पहिले त, मलाई थाहै थिएन टिकटक भनेकै। म त व्यापार बाहेक अरू टिकटक सिकटक त मैले सुनेको पनि थिइनँ।
तपाईँको भिडियो कहिले काहीँ यसो हेरिरहेको हुन्छु।
हजुर।
एक बार चाय पीने के लिए आइए, हमने छुपा के रखा है आपके क्या इलायची के भन्छ कुनै के त डाइलग?
अँ, इलायची थाहा भएन मलाई त, खोइ मैले त हालेको थिइनँ।
आफ्नो भिडियोमा थाहा अनुसार।
ए अँ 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 अँ। Thank you so much.
Welcome किङजी।
ए एउटा भिडियो छ अँ, एकछिन म देखा।
होइन, धेरै धेरै भिडियो बनाउनु भएको तपाईँले। एक बार चाय पीने के लिए आइए जनाब, हमने छुपा के रखे आपके क्या इलायची के भन्छ कि समथिङ।
अँ, यही मेरो ढिलो यहाँ एउटा छ जस्तो लाग्छ है मलाई चाहिँ।
के?
दूसरों से नहीं,
दुख के हो मलाई बुझाउँ। कभी मन करे चाय पीने बैठना हमारे साथ, सस्ती चाय के साथ महंगी यादें पिलाकर बेचेंगे आपको।
अँ अँ अँ। आम।
भगवान से एक ही बात।
अनि के इलायची के भन्छ के?
हेर्दैछु।
कभी चाय पीने के बहाने ही चले आइए, हमने चीनी के डिब्बे में छिपा रखी है आपके हिस्से की इलायची।
आम, यो डायलग बल लाग्छ हौ।
अँ नि खतरा भ्युज गएको हो नि यसमा त अनि।
क्रिसका सुनेका सरले सुन्ने नि यार। ल हुन्छ, चियावाली जिल्ला राम्रोसँग बस्नुहोस् है। दर्शकको डिमान्ड त भइरहन्छ, सुत्नुपर्छ टाइममा है।
हजुर।
राम्रोसँग बस्नुहोस्। अब नयाँ वर्ष घुम्न जानु भएन?
छ्या, म त कति भन्छु हौ, म कोसँग जानु के घुम्नु चाहिँ त्यो भन्नु न, एक्लै जानु लिन्टिङ लिन्टिङ।
अरे यार, फ्यामिलीसँग गए पनि त हुन्छ नि, कस्तो कुरा के।
मेरो फ्यामिली, मेरो भाइ चाहिँ इक्जाम चलिरहेछ, ब्याचलरको इक्जाम चलिरहेछ, अनि म एक्लो छु।
तपाईँको कोही साथी छैन? तपाईँको कोही साथी छैन? साथीहरू
अह छैन नि साथीहरू।
बोयफ्रेन्ड हुनुपर्छ भन्ने छैन नि त नि।
हो कि म त आन्टीहरू जस्तो अलिकति बुढी बुढी मान्छेहरूसँग मात्रै मेरो चिनजान छ क्या हो, सबै व्यापारीहरूसँग मात्रै चिनजान छ, मैले त्यो फाल्टु साथी
भनेपछि काठमाडौँ म आएपछि घुम्नुहुन्छ क्या मसँग?
घुम्नुहुन्छ साँच्चै छैन क्या। अँ, आउनु न, घुमिहाल्छु नि म, तपाईँलाई घुमाइदिन्छु।
होइन, मैले भनेको नयाँ वर्षमा बोयफ्रेन्डसँग घुम्नुपर्छ भन्ने छैन नि त नि। साथीसँग जाने, आन्टीसँग गए पनि के भयो, नयाँ वर्षमा एउटा घुम्ने प्लान त हुन्छ भयो।
खोइ मेरो त भएन, खोइ भएको भए देखिहाल्नुहुन्थ्यो। हिजो रातभरि 6 बजीसम्म लाइभ बसेको, अहिले बसेको, दिनभरि काम गरेको, त्यस्तो छैन। यस्तो भयो क्या, म अलिक व्यावहारिक भएँ अनि साथीभाइसँग हिँड्ने डुल्ने घुम्ने नगरेर व्यापारतिर लागि परेको मान्छे हो क्या म चाहिँ। हजुरले मेरो भिडियोतिर हेर्नु न, म कुनै काहीँ घुम्न गएको भिडियोहरू काहीँ त्यस्तो छ काहीँ छैन क्या।
थाहा छ।
म तपाईँहरूले सोचे जस्तो मान्छे नै होइन क्या, म एकदम काम गर्ने मान्छे हो।
किन तपाईँको सिङ पलाएर? तपाईँको सिङ पलाएर?
सिम्पल लाइफ छ मेरो। हजुर।
तपाईँको सिङ पलाहा?
हजुर।
तपाईँले सोचे जस्तो मान्छे नै होइन भन्नुहुन्छ, तपाईँको सिङ पलाहा।
होइन, मतलब ए रमाइलो गर्छ होला, घुम्न जान्छ होला, ए यस्तो गर्छ होला, त्यो मैले आजसम्म एक दिन पनि मैले जीवनमा रमाइलो मेरो दुःखले कमाएको पैसाले रेस्टुरेन्टमा गएर मिठो मिठो खाएर सकेको चाहिँ 100 रुपियाँ पनि छैन क्या। म त्यसै पनि होटलको खाँदिनँ होइन।
तपाईँले धेरै चिया बेचेर होला आजकल म चिया नखाने मान्छेमा चिया खान लाग्छ थाहा।
अँ, याद आउँछ होला है चिया देख्नु बित्तिकै चियावालीको अरूले भन्छन् है मलाई चाहिँ फेरि।
कुन त जालीवाला कट्टुमा छानेर खाने भन्छ, को हो यो?
हुन्छ नि त्यस्तो, त्यो होइन, त्यो चिया नखाने मान्छेलाई पनि यो तिमीलाई देखेपछि चिया खान मन लाग्यो जस्तो हुन्छ भन्छन् यहाँ जोडिएको मान्छेहरूले क्या। चियाको नाम आउँछ नि त, त्यो दिमागमा त्यो आउने हुन्छ नि त देखेपछि।
आजकल चिया बेच्ने हिँड्दाखेरि कोही मान्छेले तपाईँलाई तपाईँ त लाइभमा देखेको भन्नुहुन्छ कसैले?
कतिले भन्छन् तपाईँको लाइभ हेर्छु, लाइक गरिदिन्छु भिडियोमा, यस्तो उस्तो लाइभ हेरिरहेको हुन्छु भन्छन्, राति बस्दाखेरि लाइभ हेर्छु कति भन्छन्। मेरो त अझै यहाँ मेरो यहाँ कस्टमरहरू त झन् कतिजनाले हेर्नुहुन्छ लाइभ, तपाईँ र मेरो अरूसँग पनि तिमी यस्तो बोलिरहेको थियौ, यस्तो भनिरहेको थियौ भनेर त्यहाँ सुनाइरहेको हुन्छन् त्यहाँनिर सब कतिले हेर्छन् मेरो लाइभ यहाँ।
भनेपछि भाइरल। आमा
होइन, अब चिनिरहेको मान्छे हो नि त म यहाँको लागि त, अनि त्यसपछि मलाई देखेपछि त अनि कोसँग जोडिन्छ, तपाईँसँग जोडेपछि त झन् बढीले हेर्न थालेको छन्, झन् अरू कस्टमरले पनि भनिरहेछन्।
यो सरदीले कमेन्ट गरे छन्।
हजुर।
यो सरदीलाई हिजो म त कपिलवस्तुमा भेटेको थिएँ कि मैले दिदीलाई, सर केसी हुनुहुन्छ नि, अनि चिया दिदीले यस्तो मिठो चिया खुवाउनु भयो हिजो हामीलाई।
हजुर। हजुर। हजुर।
ठ्याक्क चिया खाने बेला तपाईँको याद आएको थियो कि, अनि त्यही भएर कमेन्ट गरेर हिजो चिया खाने बेलामा याद गरेको थिएँ भन्दै
ए अँ, सरू केसी हुनुहुँदो रहेछ, म पनि केसी हो।
हिजो उता भेट्यो क्या हामी
ए भेट भएको हजुरको? ए,
कपिलवस्तुमा।
उहाँ पनि कपिलवस्तुकै हुनुहुन्छ?
मेरो मोटेटो हो क्या चाहिँ।
ए
ल हुन्छ, टाइममा सुत्नुहोस्, मेरो पनि टाइम 2 बज्न लागिसक्यो है। म त झुलुक्क हेरेको यसो देखेँ अनि तानिहाल्नु पनि धन्यवाद छ दर्शकहरूले।
हजुर हो नि। होइन, यहाँ त मैले तान्नुभन्दा पनि तान्नु तान्नु भनेको हुन्छ नि, म त अब खासै देखिहाल्दिनँ होइन यस्तो बेलामा।
होइन, दर्शकहरूले त अब गफ सुन्नको लागि डिमान्ड गर्नुभएको हुन्छ गफ गर्नु, तर अब के भने हामी पनि सुत्न पऱ्यो नि त टाइम सुत्नु।
अँ
तपाईँ चाहिँ
हो नि, कति धेरै साँच्चै हो होइन, कति कुरा त अब मैले त्यो भ्युअर्सको लागि नै जिस्किरहेको हुन्छु है।
यो दर्शकको माया हो,
म खास वास्तवमा जिस्किने खालको मान्छे होइन रबिनजी होइन, एकदम सिरियस पर्सन। म जिस्किने खालको त्यो नेचरै छैन मेरो, नभए अरूसँग पनि जिस्किन्थ्यो होला होइन। त्यो त्यस्तो नेचर छ। अनि यहाँ भ्युअर्स धेरै देखेर अझ अब जिस्किनु पर्ने रहेछ भन्ने त्यो हौसला जस्तो हुन्छ नि भ्युअर्स देखेर
ठिक छ, दर्शकले माया गर्नुभयो,
त्यस्तो हुँदो रहेछ।
राम्रो अघि बढ्नु। दर्शकले माया गर्नुभयो तपाईँलाई अहिले पछिल्लो समयमा एकदम टिकटकमा तपाईँलाई धेरै दर्शकले माया गर्नुभयो, अगाडि बढ्नुहोस्।
त्यो त हजुरको कारणले हो, त्यो त ठुलो हजुरको हात छ।
ए सबै श्रेय मलाई दिनुहुन्न के, तपाईँको सङ्घर्ष छ, तपाईँको एउटा एक किसिमको तपाईँको आफ्नै कन्टेन्ट छ, त्यही भएर मनमा कहिले पनि फेरि कोही कोही मान्छेहरू अलिकति भाइरल भएपछि फेरि कति घमण्ड गर्छन्, त्यस्तो नगर्नुहोस्।
हजुर हजुर,
कहिले कहिले भाउ नखानु होला
मेरो नेचरै छैन त्यस्तो अब कस्तो।
होइन। कोही कोही मान्छे फेरि अलिकति टिकटकमा हाँसो मजाक गर्दा गर्दाखेरि जिस्किन्छन्, भाइरल हुन्छन्, एकदम दर्शकले माया गर्छन्, तर पछि बिस्तारै घमण्ड गर्दो रहेछन् कि कति मान्छेले अलिकति भइसकेपछि।
हजुर
त्यही भएर घमण्डले चाहिँ मान्छेलाई पतन बनाउँछ।
हजुर।
त्यही भएर अब दर्शकलाई सधैँ माया गर्नु, यो दर्शकको माया हो होइन। यसरी नै दर्शकहरूको हाँसो मजाक कहिले हाँसो मजाक गरेर कमेन्ट गर्नुभएको हुन्छ, कहिले पनि त्यस्तो नराम्रो तरिकाले नलिनु है,
अँ, त्यो त लिएको छैन, लिएको छैन।
रिस कम गर्नु।
कति तपाईँको र मेरो बारेमा लेखिरहेको हुन्छ, मैले अब उस्तै रिस उठे त ब्लक हान्थेँ होला, गर्दिनँ म त्यस्तो। कति लेखेको हुन्छ, गर्दिनँ।
ल हुन्छ, ल के वाला चाहिँ राम्रोसँग बस्नुहोस् है।
हजुर हुन्छ।
बुढी च्याप्ने टाइममा गुडिया च्यापेर बसेको सर को
गुडिया।
गुडिया फेरि
तपाईँले अघि च्याप्नेको भएको थियो हातमा, मैले पनि देखेको थिएँ, त्यही त्यो रातो त्यो के हो, त्यही भएर त्यो देखेर त्यसो भन्नुभएको।
गुडिया,
त्यही हुनेछ त, च्याप्नु भएको त मुनि रातो के हो? गुडिया जस्तै,
ए गुडिया होइन यार, रात यो हो यार
गुडिया जस्तै देखेको थिएँ मैले पनि, गुडिया जस्तै देखेको थिएँ।
होइन। म त तपाईँलाई गुडिया भनेछन् क्या भनेको, म त कहाँ तपाईँलाई कति बेला च्यापेँ भन्ने भयो।
हो होइन, त्यही गुडिया जस्तो देखेर चाहिँ मलाई पनि त्यस्तो लागेको थियो सुरुमा।
यो गुडिया होइन यार। ल ल ल ल ल राम्रोसँग बस्नु ल।
हुन्छ हुन्छ,
के छुट्टी नै गाह्रो यार, के हो यार,
हजुर।
छुट्टी नै गाह्रो के जस्तो
आयो, बस्नु नि त एकछिन गफ गर्नु केही छ र?
होइन। बस्ने टाइममा सुत्नुपर्छ यार, मजा गरेको मैले
छ त टाइम, अनि जागिर छैन होला, केही छैन होला, भयो त चाँडो उठ्नु पर्दै पर्दैन।
होइन। भोलि चाँडै उठ्नुपर्छ, अरू अरू काम पनि छ।
ए
ढिलो ढिलो भयो भने फेरि बिस्तारै पानी हाल्छ नि फेरि।
हजुरको साँच्ची व्यवसायहरू छ केही, मतलब जागिरको या अरू केही?
त्यस्ता प्रश्न गरिदिने कि त्यस्तो
थाहा छैन है मलाई चाहिँ थाहा छैन। पसलहरू के के हुन्छ नि त एउटा व्यवसाय अफिस।
होइन केही पनि। टिकटकमा आउँछु, रमाइलो गर्छु, हाँसो मजा गर्छु, त्यही हो, केही पनि छैन हौ।
ए ठिकै छ त नि, राम्रो भइरहेछ तपाईँको, प्रगति भइरहेछ, तपाईँले देख्नु भएको छ, मलाई पनि प्रगति।
तपाईँ साँच्चै पोखरामा आउने
पोखरा कस्तो कसरी आउनु के पोखरा एक्लै कसरी आउनु के लन्ठ्याङ लन्ठ्याङ।
मान्छे दुधे पालोको थोरै हो यार, एक्लै कसरी आउनु?
अनि म त अनि एक्लै त अनि आयो भने एक्लै आउनुपर्छ अनि ल भन।
डर लाग्छ क्या तपाईँलाई?
हजुर।
एक्लै डर लाग्छ तपाईँलाई?
अनि डर लाग्छ त हो, अनि काठमाडौँबाट त्यत्रो पोखरा अनि जानु, अनि कहाँ बस्ने के गर्ने।
ए बाइकमा हिँडिदिन्छु म त, बाइकमा हिँडिदिन्छु चल भने
तपाईँ केटा मान्छे हो नि त, म केटी मान्छे, फरक पर्छ नि।
भन्ने बेलामा त नारी पुरुष बराबर 33% अधिकार भन्नुहुन्छ तपाईँहरू।
अनि त्यसरी त अनि जहाँ पायो त्यहीँ हिँड्यो भने त जे पनि हुनसक्छ नि त, त्यो पनि ख्याल राख्नु परेन। अनि म अहिले यहाँ बराबर हो पुरुष भनेर अहिले म अनि म एक्लै केटीतिर म ल म केटा जस्तै हो भनेर बादो देखाएर अहिले बाटोमा हिँडौँ त सुनसानमा, अहिले मलाई के के गर्यो भने के हुन्छ त्यतिखेर?
कसरी को यार
अनि त्यो ए म केटा हो भन्नु अनि हो यस्तो हुन्छ, कुनै कुनै यस्तो हुन्छ क्या होला, बुद्धिले पैसा कमाउने बेलामा होला, कुनै ठाउँमा हुन्छ त्यो, तर काहीँ ठाउँमा हामी केटी मान्छे हो, जोगिएर हिँड्नुपर्छ होइन, जोगिएर बोल्न पर्छ, जोगिनुपर्छ क्या हामी भनेको चाहिँ।
तपाईँलाई कसले के गर्छ त्यस्तो?
कतिखेर कसले के गर्ने डराएर बस्नुपर्छ।
ए बाबा नजुकिने भनेको होइन
मेरो भाइ त उहाँ ढोका एकछिन उघारेर भने कस्तो ढोका नलाइकन बसेको, चुक्कु लगाउनु भन्छ यहीँ त, अनि आफ्नै घरमा त्यस्तो भन्छ। समय त खराब छ नि त। म त्यति कहिले ढोका ओपन राखेको हुन्छ यहीँनिर
होइन, तर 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 तपाईँलाई अलिकति त हेर्दाखेरि त अलिकति वेल एजुकेटेड, अलिकति पढ लेखे जस्तो हुनुहुन्छ नि त।
हो कि, तर यस्तो समय खराब छ नि, मैले त्यो भन्नु खोजेको क्या।
तपाईँलाई मैले आधारमा एक्लै हिँड्नु भनेको होइन नि त।
होइन, होइन, तपाईँ अस्ति सुन्नु भएन, आफ्नै होटलमा अस्ति भर्खरै त्यही काम स्टाफलाई मृत फेला पर्यो भनेर होटलमै मृत फेला पर्यो त्यही होटलमा भनेपछि कति रिस्क छ। ल मलाई कसैले म पोखरा जा, म यसरी पैसा तिर्दिन्छु भने नि म मरिगयो पनि जाँदिनँ, बुझ्नुभयो?
यो यार
म त्यो भित्र पर्छ, किनभने आफ्नो सुरक्षा आफैले गर्नुपर्छ कि।
तपाईँले 10 कदम पछिको सोच्नु हुँदो रहेछ यार,
अनि डर हुँदैन तँलाई? ल म तँलाई पैसा दिन्छु थाइल्यान्ड घुमेर आइज भन्दैन, म जाँदिनँ।
यतिको त हुनु।
किन त मलाई त आफ्नो ज्यानको माया छ नि, मलाई के घुम्नुसँगको सरकार होला अरे, तर आफ्नो सेफ्टी पनि हेर्न पर्छ क्या। हामी केटी मान्छे हो, हामी दुनियाँ केटाहरू
बिग्रिने मान्छे घर बसेर बिग्रेको हुन्छ, मर्ने मान्छे पनि
बिग्रिनेको कुरा होइन के, सेफ रहनेको कुरा गरिरहेको छु मैले, सेफ्टीको कुरा गरिरहेको छु।
त्यसमा सेफ रहने बाहनामा त्यसमा कोही हिँड्दैन नि।
होइन, मलाई म चाहिँ हिँड्दिनँ है, अब अरू चाहिँ को नि।
होइन, मैले त अब त्यस्तो भन्नु खोजेको होइन,
दिन दशा भनेको बाजा बजाएर आउँदैन, केटी मान्छे अरूसँग त्यो रातभरि हिँडेर होइन, त्यो जे पनि हुनसक्छ। म चाहिँ त्यो भित्र पर्दिनँ। भोलि हिँडौला, त्यो कोही विश्वासिलो मान्छे होला होइन, तर मेरो लाइफमा छैन त्यस्तो। त्यही भएर
होइन कहिलेकाहीँ अब छोरी मान्छे भए पनि कहिलेकाहीँ यसो गाडीमा घुम्ने भनेको मैले त्यस्तो भन्नु
हिँड्नु त पर्छ कि होइन, हिँड्नुपर्छ रबिनजी, तर टाढो टाढो हिँड्नु भएन। जुन ठाउँमा हामी बास बस्न जान्छौँ त्यहाँ आफ्नो फ्यामिली छैन या कोही छैन भने चाहिँ हामी चाहिँ अलिकति डर मान्नु चाहिँ पर्छ क्या, बुझ्नुभयो?
त्यो त हो, त्यो त हो।
त्यही मैले भनेको डर। म अहिले पोखरामा आउनु मेरो लागि ठुलो कुरा भएन होइन, तर मलाई त्यहाँ रहँदाखेरिको चाहिँ सेफ कतिको छु म त एक्लै जानुपर्छ होइन, जे पनि हुनसक्छ, मेरो ज्यानको तलमाथि हुनसक्छ, म त्यो कुरा भनेको हो कि।
तलमाथि।
हो नि।
तपाईँले त एकदम परको सोच्नु रहेछ हौ, यतिको दिमाग चाहिँ हुनुपर्छ
अनि म त डराउँछु त, म त हो नि, लास्ट डराउँछु म त्यो कुरा।
होइन, यतिको डर चाहिँ गर्नुपर्छ, यतिको छोरी मान्छेहरू यतिको इज्जतको सवाल चाहिँ गर्नुपर्छ है।
हो नि, इज्जतको पनि सवाल हो, आफ्नो क्यारेक्टरको पनि सवाल हो, धेरै कुराको सवाल हो।
हो नि, भोलि मान्छे छोरी मान्छे एक ठाउँ अलिकति रात बिताउनु पर्छ, मान्छेले हेर्ने दृष्टिकोण अर्कै हुन्छ कि नै।
अनि हो नि, हो नि, हो नि, धेरै कुरा याद गर्नुपर्छ।
एक रात केटा मान्छे स्कुलबाट आएपछि सर्ट निकालेर यस्तरी फन्काउँदै आमा भन्दै आउँछ, उसलाई मतलब छैन। तर छोरी मान्छेको अलिकति यहाँनिरको बटन अलिकति खोल्नुपर्छ, मान्छेले के सोध्छ, कस्तो उत्ताउली रहेछ, बिग्रेको रहेछ, कसो छोरी हो यो भन्छ नि त।
हो नि, हो नि, हो नि।
अब त्यही भएर अब आफ्नो सुरक्षाको लागि पनि राम्रो, तपाईँले भनेको कति के हदसम्म राम्रो पनि हो।
हो नि, अब यही तपाईँको हो नि, आफै राम्रो। अब होइन, यस्तो हुन्छ क्या होला, मैले अब फ्रिडम छ भन्दैमा लाइफमा फ्रिडम तरिकाले हिँड्नु पनि हुँदैन हो के भन्नु न। जतिखेर मान्छेको नजर कतिखेर के हुन्छ म प्रति होइन, के थाहा, मान्छेको सोच एक एकको छिनको छिन परिवर्तन हुन्छ।
हो नि।